Om Shanti, good morning. बाप दादाका प्यारा प्यारा सिद्धि स्वरूप बच्चाहरूलाई अनुभव गरौँ। स्वयं बाप दादा वतनबाट हाम्रो सम्मुख आउनुभएको छ र हामीलाई आजको यस साकार मुरली सुनाइरहनु भएको छ। आज मिति 2081 साल ज्येष्ठ 29 गते मङ्गलबार, तदनुसार 11 जुन 2024। मिठो प्यारो शिव बाबा मुरलीको सारमा भन्नुहुन्छ, मिठे बच्चे, अब तिमी सम्पूर्ण बन्नु छ, किनकि फर्केर घर जानु छ र फेरि पावन दुनियाँमा आउनु छ। बाबा आज हामीलाई प्रश्न सोध्दै हुनुहुन्छ, सम्पूर्ण पावन बन्ने युक्ति कुन चाहिँ हो? उत्तरमा बाबा भन्नुहुन्छ, सम्पूर्ण पावन बन्नको लागि पुरा भिखारी बन, देहसहित सबै सम्बन्धहरूलाई बिर्सेर मलाई याद गर, तब पावन बन्छौ। अब तिमीले यी आँखाबाट जे कुरा देख्छौ त्यो सबै विनाश हुन्छ। त्यसैले धन सम्पत्ति वैभव आदि सबैलाई बिर्सिएर भिखारी बन। यस्तो भिखारी नै राजकुमार बन्छ। अच्छा, मिठे मिठे सिकिलदे बच्चाहरूप्रति मातापिता बापदादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। हामी रुहानी बच्चाहरूको रुहानी मातापिता बापदादालाई दिलवजान सिकुवा प्रेमबाट याद प्यार गुड मर्निङ नमस्ते। वाह बाबा वाह, वाह टिचर वाह, वाह सद्गुरु वाह। धन्यवाद बाबा, धन्यवाद। बाबा आज हामीलाई धारणा गर्नको लागि मुख्य पोइन्ट्स दिँदै हुनुहुन्छ। नम्बर 1, अब नाटक पुरा भइरहेको छ, हामीहरू फर्केर जानु छ। त्यसैले आत्मा बाबाको यादबाट सतोप्रधान पावन अवश्य बन्नु छ। बाबा समान ज्ञानको सागर, शान्तिको सागर अहिले नै बन्नु छ। नम्बर 2, यो देहबाट पनि पुरै भिखारी बन्नको लागि बुद्धिमा रहोस्, यी आँखाबाट जे जति पनि देखिन्छ यो सबै समाप्त हुनु छ। म भिखारीबाट राजकुमार बन्नु छ। मेरो पढाइ हो नै नयाँ दुनियाँको लागि। वरदान अनुभव गरौँ। स्वयं बापदादाको वरदानी हात हाम्रो शिरमाथि छ अनि बापदादा हामीलाई वरदान दिँदै हुनुहुन्छ। चमत्कार देखाउनुको सट्टा अविनाशी भाग्यको चम्किरहेको सितारा बनाउने सिद्धि स्वरूप भव। विश्लेषणमा बाबा भन्नुहुन्छ, आजकाल जो अल्पकालका सिद्धिवालाहरू छन् उनीहरू लास्टमा माथिबाट आएको हुनाले सतोप्रधान अवस्था प्रमाण पवित्रताको फलस्वरूप अल्पकालको चमत्कार देखाउँछन्। तर त्यो सिद्धि सदाकाल रहँदैन, किनकि थोरै समयमा नै सतो रजो तमो तिनैवटा अवस्थाबाट गुज्रन्छन्। तिमी पवित्र आत्माहरू सदा सिद्धि स्वरूप हौ। चमत्कार देखाउनुको सट्टा चम्किरहेको ज्योति स्वरूप बनाउनेवाला हौ। अविनाशी भाग्यको चम्किलो सितारा बनाउनेवाला हौ। त्यसैले सबै तिमीसँग नै अञ्जली लिन आउँछन्। स्लोगनमा बाबा भन्नुहुन्छ, बेहदको वैराग्य वृत्तिको वायुमण्डल भयो भने सहयोगी सहजयोगी बन्छौ। अच्छा, ओम शान्ति। आज हामी सुमान लिनेछौँ। म सिद्धि स्वरूप आत्मा हुँ। म सिद्धि स्वरूप आत्मा हुँ। ओम शान्ति।